हाम्रो यो अन्तिम नगरसभा हुन सक्दछ। त्यसकारण हाम्रो असारमा हुने चाहिँ नीति तथा कार्यक्रमको जुन चाहिँ हाम्रो नगरसभा हुन्थ्यो भने अहिले हिउँदे सभामा हामीले गरेका अहिलेसम्म प्रगति संक्षिप्त रूपमा मैले ल्याएका छौँ र त्यसमा सबैको जुन चाहिँ सहमति सहकार्यमा कार्यमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारण मैले संक्षिप्त रूपमा म तपाईँहरू समक्ष हामीले गरेका उपलब्धिहरूलाई म यहाँ लिखित रूपमा ल्याएको छु। म पढेर वाचन गरेर तपाईँलाई सुनाउन चाहन्छु। यस सभाका उपप्रमुखज्यू, नगरसभाका उपस्थित सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू तथा यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण सबैमा नमस्कार। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न तथा नागरिकलाई सार्वभौम एवं अधिकार सम्पन्न बनाउने अभियान र आन्दोलनमा जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसै गरी विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारणले मृत्युवरण गर्नुभएका नगरवासी तथा अन्य महानुभावप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। कोरोनाका कारण आफन्त गुमाउनुभएका परिवारजनमा गहिरो संवेदना व्यक्त गरी धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। कोरोना सङ्क्रमणका कारण बिरामी हुनुभएकाको स्वास्थ्य लाभको पनि कामना गर्दछु। गोदावरी नगरपालिकाको हिउँदे अधिवेशनमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छु। नेपाली जनताको वर्षौंको सङ्घर्ष, त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि गठित स्थानीय सरकारको जननिर्वाचित प्रतिनिधिको रूपमा हामीले काम गरेको 4.5 वर्ष पुरा भएको छ। कृषि, पर्यटन, सामाजिक विकास र दिगो भौतिक पूर्वाधारको लहर गोदावरी नगरलाई समृद्ध बनाउने हाम्रो रहर भन्ने मूल नारालाई आत्मसात गर्दै नगरवासीका दुःख र सुखको साथी र साथी बनेका हामीले 9वटा नगरसभा सम्पन्न गरिसकेका छौँ। यसअघिका 4वटा नीति तथा कार्यक्रम र बजेट सफलतापूर्वक सम्पन्न भएको समेत यस गरिमामय उपस्थितिमा जानकारी गराउँछु। अहिले हामी नगरपालिकाको नौ नगरसभाले पारित गरेको आर्थिक वर्ष 78-79को बजेट र कार्यक्रमको कार्यान्वयन गरिरहेका छौँ। देशमा सङ्घीयता लागू भएपछि तीन तहको सरकारको अवधारणा स्थापित गर्ने सङ्घ, प्रदेश र स्थानीय सरकारको जिम्मेवारी समेत विभाजन भयो। जिम्मेवारी र प्राथमिकता यी तीनवटा सरकारको फरक फरक रह्यो, जसअनुसार स्थानीय सरकार जनताको नजिकको सरकार बन्यो। स्थानीय सरकार नागरिकको सुख दुःखको साथी बनेर काम गर्यो। नागरिकको आशा, भरोसा र विश्वासको केन्द्र बनेको स्थानीय सरकारले जिम्मेवारी सम्हाल्दै गर्दा, कर्तव्य पुरा गर्दै गर्दा अन्य पालिकाले जस्तै गोदावरी नगरपालिकाले पनि अप्ठ्यारा चुनौतीहरू भोग्यो। ती अप्ठ्यारा चुनौती केही समाधान भए, थुप्रै बाँकी छन्। गोदावरी नगरपालिका नयाँ नगरपालिका भएकाले स्थापित पालिकाका चुनौती र अप्ठ्यारो भन्दा हाम्रो चुनौती र अप्ठ्यारा भिन्न थिए, धेरै थिए। यस्तो परिस्थितिमा हामीले अवसर र चुनौती एक सिक्काका दुई पाटा हुन् भन्ने बुझ्यौँ र त्यसै अनुसार काम गर्यौँ। अवसर प्राप्त हुँदा हामी कहिले फुर्किएनौँ, मातिएनौँ, चुनौती सामना गर्नुपर्दा आत्तिएनौँ पनि। समूहको शक्तिमा विश्वास गरेर निर्णय गर्यौँ र ती निर्णय कार्यान्वयनमा जोड दियौँ। एक्ट फर इम्प्याक्ट अर्थात् परिमाणका लागि काम गर्नुपर्छ, परिणामका लागि काम गर्नुपर्छ भन्ने कुरामा विश्वास राखेर काम गर्यौँ। हामीले गर्ने कामको नगरपालिकाको विकास मात्रै होइन, नगरवासीको दिनचर्या सहज र सजिलो हुनुपर्छ भन्ने मान्यताका साथ काम गरेका छौँ। नेपालको संविधानले शासकीय संरचनालाई जनताको दैलोसम्म पुर्याउने कार्यबाट नै ती काम सम्पन्न हुन्छन्। संविधानले स्थानीय तहलाई नागरिकको नजिकको सरकार भन्दै दिएको अधिकारका कारण नागरिकको आवश्यकता, समस्या र चाहनाको नजिक रहेर काम गर्ने मौका हामीले पायौँ। यसरी काम गरेको पछिल्लो उदाहरण हो कोरोना भाइरस सङ्क्रमण महामारी। 2072 सालमा भूकम्प जाँदा नगरवासी पालमुनि खुल्ला ठाउँमा हुनुहुन्थ्यो। त्यति बेला तपाईँले कस्तो छ भन्दै पुग्ने कोही थिएन, तर सङ्क्रमण हुने त्रासले घरको ढोका थुनेर बसेका आफ्ना नागरिकको ढोका ढकढकाएर तपाईँ कस्तो हुनुहुन्छ भन्न पुग्नेमा अरू कोही नभएर स्थानीय सरकार थियो। यहाँ मैले भन्नैपर्छ, यो महामारीमा स्थानीय सरकार नभएको भए कोरोनाका कारण भएको क्षतिको विवरण ग्राफ अहिलेको भन्दा धेरै माथि हुन्थ्यो। सङ्घीय र प्रदेश सरकारको क्षमता, विवेक, समन्वयतामा भूमिका स्थानीय सरकारको जस्तै पक्कै पनि अब्बल हुँदैन थियो। हामी निर्वाचित भएर गोदावरी नगरपालिकाको कार्यभार सम्हालेपछिको पहिलो र दोस्रो वर्षको केही अन्यल धेरै उत्साह र चाहनाबीच बित्यो। लामो समय स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदा नागरिकको आवश्यकता र समस्या चाङ लागेका थिए। स्थानीय तहले कानुन निर्माण गरेर काम गर्न संविधानले निर्देश गरे पनि कानुन बनिसकेको थिएन। यस अर्थमा हामी केही अन्यलभित्रै रहेर नागरिकको आवश्यकता र चाहना बीचको भिन्नतालाई छुट्याएर कानुन निर्माण गर्दै अघि बढ्यौँ।
अप्ठ्यारो र अन्यलको बिचमा हासिल गरेका उपलब्धि र नगरवासीले गर्नुभएको विश्वास र मायाको आधारमा हामी गोदावरी नगरपालिकालाई समृद्ध नगर बनाउने अभियानमा भगीरथ प्रयत्नका साथ अनवरत रूपमा नागरिकको सेवामा खटिरहेका थियौँ। तर दुःखद कुरा त्यति नै बेला विश्वलाई नै आक्रान्त बनाउने गरी कोरोना सङ्क्रमणको महामारी फैलियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीबाट नेपाल पनि अछुतो रहन सकेन। हाम्रो कार्यकालको 2 वर्ष पुरा हुँदा नहुँदै नेपालको भित्रिएको यो महामारीले प्रायः सबै क्षेत्र प्रभावित भयो। यो भाइरसको सङ्क्रमण नियन्त्रणका लागि मान्छे घर बाहिर निस्कनुभन्दा घरभित्र रहनु महत्त्वपूर्ण आवश्यक थियो। त्यसैले सङ्घीय सरकारले विक्रम सम्वत 2076 चैत 11बाट सुरु गरेको बन्दाबन्दी लकडाउन झन्डै 3 महिना निरन्तर रह्यो। त्यसपछि कोरोना नियन्त्रणका लागि आवश्यक अनुसार बन्दाबन्दी गरेको स्मरण गराउन चाहन्छु। सुरु भएका योजना पुरा हुने, नयाँ योजना छनौट, सम्भाव्यता अध्ययन लगायत कामहरू जुन रफ्तारमा हुनुपर्ने थियो कोभिडको कारण नसकेको यथार्थ मैले यो महत्त्वपूर्ण कार्यक्रममा राख्नै पर्छ। बन्दाबन्दीका कारण हामीले सक्नुपर्ने विकास निर्माणको कामलाई केही पाइला पछाडि धकेलेको हामी सबैले महसुस गरेका छौँ। स्थानीय सरकारले आफ्ना नागरिकसँग गरेका प्रतिबद्धता मात्रै होइन, अन्तर्राष्ट्रिय र राष्ट्रिय फोरमहरूमा नेपालले गरेका प्रतिबद्धताहरू समेत पुरा हुन सकेका छैनन्। त्यस्तो विषम परिस्थितिमा समेत हामी विचलित भएनौँ। विचलित नहुनुको मुख्य कारण हामी जनप्रतिनिधि बीचको एकता तथा नगरवासीले हामीलाई दिनुभएको साथ र सहयोग नै हो। उहाँहरूको साथ र सहयोगलाई हामीले हाम्रो ऊर्जाको रूपमा लियौँ। आफ्ना नागरिकका लागि आफूले जोखिम मोलेर उहाँहरूको स्वास्थ्य र सुरक्षाका लागि कोरोना विरुद्धको लडाइँमा चिन्ता होइन अहोरात्र चिन्तन गरेर योजनाबद्ध ढङ्गबाट खटिरह्यौँ राख्यौँ। पहिलो प्राथमिकता नागरिकको स्वास्थ्य र सुरक्षा, त्यसपछि विकास निर्माण भन्ने ध्येयका साथ आफ्ना नागरिकहरूलाई कोभिड सङ्क्रमणबाट जोगाउन लागिरहनेछौँ। यो महामारी सम्भवतः विश्वले इतिहासमा खेपेको थिएन। यसबाट अछुतो बन्न सिकाए हामीलाई यसले धेरै कुरा सिकाएको छ। कतिपय कुराहरू हामीले काम गर्ने क्रममा सिकेका छौँ। काम गर्दा भएका कमी कमजोरीलाई हामीले पाठको रूपमा लिएका छौँ र ती कमी कमजोरीलाई दोहोऱ्याउन दिएका छैनौँ। कोरोना सङ्क्रमणको डर बढ्दै गएपछि सङ्क्रमित हुनेहरूका लागि गोदावरी नगरपालिकाले बजरबारी अस्पतालमा 20 शैय्याको एचडियु र 50 बेडको आइसोलेसन सेन्टर निर्माण गरेको थियो। त्यसैगरी लेलेको पिएचसी र लेप्रोसी अस्पतालमा अक्सिजन सहितको आइसोलेसन निर्माण गरी त्यहाँ बस्ने सङ्क्रमितका लागि निःशुल्क सन्तुलित आहारको व्यवस्था गोदावरी नगरपालिका गरेका थियौँ। लकडाउनका कारण रोजगारी गुमाएका राहत वितरण गरेका थियौँ। कोरोनाका कारण मृत्यु भएका परिवारलाई प्रति मिटर 50,000 आर्थिक सहायता समेत उपलब्ध गराएका छौँ। काम गर्ने महत्त्वपूर्ण समयमा कोरोना कहर खेप्नु परे पनि गोदावरी नगरपालिका तय गरेका योजना कार्यक्रम प्रतिवेदनको 81% काम सम्पन्न भइसकेका छन्। बाँकी काममध्ये केही सुरु भएका छन् भने केहीलाई बहुवर्षीय योजनामा राखिएको छ, केहीको विस्तृत परियोजना प्रतिवेदन तयार भइरहेको छ। 4.5 वर्षको अवधिमा सीमित स्रोत साधन र सीमाभित्र गोदावरी नगरपालिकाले केही महत्त्वाकांक्षी योजनाहरू पनि अघि सारेको छ। नगरपालिकाको नेतृत्वमा सङ्घ र प्रदेश सरकारसँगको समन्वय, सहजीकरण एवं साझेदारीमा विकास परियोजनाहरू अघि बढेको कुरा यो सभामा स्मरण गर्न चाहन्छु। समस्या र चुनौतीका बीच जनप्रतिनिधिहरूको साझा अठोट, राजनीतिक दलबीच समझदारी र सहकार्य, राष्ट्र सेवक कर्मचारीहरूको लगनशीलता, सुशासन कायम गर्ने प्रतिबद्धता, निजी क्षेत्रको सहयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको विकास प्रक्रियामा सहभागिता मात्रै धार्मिक, सांस्कृतिक र पर्यटकीय विविधता शुल्क अथाह सम्भावना भएको यो नगरलाई सुन्दर र बस्न योग्य सहर बनाउन सम्भव छ। यो अभियानलाई सफल बनाउन सहमति, सहकार्य, सहअस्तित्वको भावसहित भएका निर्णयको कार्यान्वयन पक्षलाई बलियो बनाउन अत्यावश्यक छ। तब मात्रै हामी एक्ट फर इम्प्याक्टमा सफल हुन्छौँ। गोदावरी नगरपालिकाले 4.5 वर्षको अवधिमा गरेका भौतिक पूर्वाधार निर्माण, जनशक्ति निर्माण र उत्पादनमा गरेका महत्त्वपूर्ण काम र योजनाहरू यस कार्यक्रममा प्रस्तुत गर्दछु। पानीको व्यवस्था। उपत्यकाका अन्य सहरका बासिन्दाले पानीको जस्तो अभाव भएका थिए। गोदावरीका बासिन्दा पनि त्यसबाट विमुख थिएनन्। 4 वर्ष अघिसम्म गोदावरीमा पानीको हाहाकार झेल्न बाध्य विवश थियो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि निरन्तरको एक वर्षको अथक प्रयासबाट दैनिक 80 लाख लिटर पानी वितरण गर्न सफल भएका छ। यो चाहिँ केयुकेको जुन डाटामा अहिले आएको छ, यो हामीले पानी वितरण गर्न सफल भएका छौँ। नगरका लागि यो परिमाणको पानी हाललाई पर्याप्त भएको छ। गोदावरीका नागरिक पानीको खोजीमा भौतारिनु परेको छैन।
एक गाग्री पानीको लागि धाउनुपर्ने झन्झट र बाध्यताबाट हाम्रो नगरपालिकालाई मुक्त गराउन हामी सफल भएका छौँ। यो हाम्रो लागि महत्त्वपूर्ण उपलब्धि हो। घर घरमा पानी सहितको धारा पुगेपछि विशेष गरी महिला दिदीबहिनीहरूको दिनचर्या सहज भएको छ। पानीको अभावलाई दीर्घकालीन समाधान गर्न नल्लो खोलामा थप पाइपलाइन विस्तार गरेको छ। नगरपालिकाभित्र 9वटा ठाउँमा खनिएको डिप बोरिङमा पानीको अभाव पूर्ति गरेका छौँ भने गोदावरी कुना खोला ड्याम निर्माणको कार्य अगाडि बढेको छ। सडक विस्तार र स्तर उन्नति सडक विकासको मुख्य आधार हो। यसमा केन्द्रित भएर गोदावरी नगरपालिकाले ठाउँ र आवश्यकता हेरेर कम्तीमा 6, 8, 10 मिटरको मापदण्ड तोकेर नगर स्तरीय सडक निर्माण गरेका छौँ। धेरैवटा सडकको स्तर उन्नति भएको छ। कुनै ठाउँमा कालोपत्रे गरेको छ भने केही ठाउँमा ढलान गरेको छ। केही ठाउँमा सडक विस्तार गरेर पड्का लगाउने काम भएको छ। यो अवधिमा थैगो बाँडेको गोदावरी सडक 16 मिटर भएको र केही ठाउँमा सडक विस्तार बाँकी रहेको छ भने चापागाउँ थिचो सडक विस्तार क्षतिपूर्ति र मुआवजाका कारणले बाँकी रहेको छ भने ताकाली टिका भैरवको सडक विस्तार काम तीव्र रूपमा अगाडि बढेको छ। नयाँ नगरपालिका भएकाले गोदावरी बसेका थिए। नागरिकले निर्धक्क भएर आफ्ना कुरा भन्न सकेको अवस्था थिएन। हामी निर्वाचित भएर आए लगत नगरवासीको आवश्यकता चाहनालाई वर्गीकरण गर्यौँ। जसअनुसार गोदावरी नगरपालिकाको लागि अस्पताल अत्यावश्यक आवश्यकता थियो। अथक प्रयास र प्रयत्नपछि प्राप्त भएको नगरपालिकाबाट 2 करोड अनुदान सहयोग गरी बज्रबारी स्वास्थ्य केन्द्रलाई अस्पतालको रूपमा रूपान्तरण गर्न सफल भएका छौँ। अस्पताल बन्नु अघि बज्रबारी स्वास्थ्य केन्द्रमा पूर्वाधार थप गर्न र स्तर उन्नयनको लागि पटक पटक बजेट विनियोजन गरेको समेत यस गरिमामय उपस्थितिमा स्मरण गर्दछु। अहिले यो अस्पतालले बिरामीलाई दिएको स्वास्थ्य सेवा प्रशंसा गर्न लायक र भरोसायोग्य छ। यो अस्पतालले प्रदान गरेको सेवाबाट गोदावरी नगरपालिका मात्रै होइन, ललितपुर जिल्लाको दक्षिण भेग जुन धेरै विकट र दुर्गम छ, त्यहाँका नागरिक समेत लाभान्वित हुन पुगेको छ। यो हाम्रो लागि अर्को सफलता हो। यो सफलताले दिएको खुसी अतुलनीय छ। यसका लागि गोदावरी नगरपालिकाका 14वटा वडामा हेल्थ पोस्ट सञ्चालन भएका छन्। 2वटा पिएचसीलाई अपग्रेड गर्न सफल भएका छौँ। यी ठाउँबाट नगरवासीले आधारभूत स्वास्थ्य सुविधा प्राप्त गर्न सफल हुनुभएको छ। शिक्षा। शिक्षित र बौद्धिक जनशक्ति निर्माण र उत्पादन स्थानीय तहको अर्को महत्त्वपूर्ण जिम्मेवारी हो। त्यसैले नगरपालिकाभित्र रहेका 4वटा सामुदायिक क्याम्पसहरूलाई अनुदानको व्यवस्था गोदावरी नगरपालिकाले गरेको छ। आर्थिक सङ्कट झेलिरहेका ती क्याम्पसहरूले नगरपालिकाले प्रदान गरेको अनुदानका कारण सहज महसुस गरेका छन्। प्याङमा Shri Janbhavana campus, Bajrabari campus, Phulchoki campus, Kitni campus अनुदान पाउने शैक्षिक संस्था हुन्। आर्थिक अभावका कारण निष्क्रिय बनेको प्रशासन र शिक्षकहरूलाई नगरपालिकाले प्रदान गरेको आर्थिक अनुदानले ऊर्जा दिएको छ। विद्यार्थी अभाव खेपिरहेका ती क्याम्पसमा अहिले विद्यार्थीको चाप बढेको छ। प्राविधिक शिक्षा अहिलेको आवश्यकता हो। प्राविधिक रूपमा दक्ष जनशक्तिले आफै रोजगारी सिर्जना गर्न सक्छ। यो विषयलाई मध्यनजर गर्दै गोदावरी नगरपालिका वडा नम्बर 2 विश्वमा प्राविधिक कलेज निर्माणको काम सुरु गरेको छ। अहिले कलेज पूर्वाधार निर्माणको काम धमाधम भइरहेको छ। यसका साथै फुलचोकी कलेजले सिटिबिटीको कक्षा सञ्चालन गरिरहेछ। उक्त कक्षा सञ्चालनको लागि गोदावरी नगरपालिकाले अनुदान सहयोग गरेको छ। पर्यटन सम्पदा संरक्षण। गोदावरी नगरपालिका धार्मिक, सांस्कृतिक, ऐतिहासिक, मूर्त र अमूर्त सम्पदाले सम्पन्न पर्यटकीय नगरी हो। हामी निर्वाचित भएर आए लगतै यो नगरपालिकाभित्र रहेका पर्यटकीय स्थलहरूको पहिचान गऱ्यौँ। ती ठाउँमा पर्यटक आकर्षित गर्न सक्ने पूर्वाधार निर्माणमा बितेको 4.5 वर्ष अवधिमा धेरै काम सम्पन्न गरिसकेका छौँ। तीमध्ये फुलचोकी पदमार्गको निर्माण भएको छ। देवीचौर र गोदावरीमा भ्यू टावर निर्माण भएको छ। वडा नम्बर 9मा आर्ट भिलेज निर्माण भएको छ। यो आर्ट भिलेज नेपालकै नमुना आर्ट भिलेज हामी दावी गर्छौँ। गोदावरी नगरपालिका धार्मिक पर्यटकीय क्षेत्र समेत हो। यहाँ थुप्रै धार्मिक पर्यटकीय स्थलहरू छन्। उपत्यकाका 4 बारेमध्ये बज्रबारी र श्वेतबारी गोदावरी नगरपालिकामा पर्छन्। गोदावरी नगरपालिकाले वडा नम्बर 5, 10, 11, 12, 14लाई सम्पदा क्षेत्र घोषणा गरी त्यहाँको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका सम्पदा संरक्षणमा लगानी गरी पुनर्निर्माणको कामलाई तीव्र रूपमा अगाडि बढाएको छ। गोदावरीमा लाग्ने बाह्रमासे मेला, थेचोको नौदुर्गा नाच लगायत अन्य जात्रा पर्व नाच बाजा संरक्षणलाई यस नगरपालिका अक्षय कोष स्थापना गर्दै अघि बढेको छ। अक्षय कोषले जात्रा नाच जस्ता अमूर्त सम्पदाको निरन्तरताका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। आर्थिक लगानीले मात्रै सम्पदा र सार्वजनिक सम्पत्तिको संरक्षण हुँदैन। संरक्षणका लागि जनजनको मनमा अपनत्वको भावना उत्पन्न हुनुपर्छ। गोदावरीका नागरिकले सार्वजनिक सम्पत्तिलाई आफूलाई माया गरे जस्तो गरी माया गर्नुभएको छ र गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दछु। यस गरिमामय सभामा गोदावरी नगरपालिकाको महत्वाकांक्षी योजना केबुल कार निर्माणको लागि सम्भाव्यता अध्ययन भइरहेको समेत अवगत गराउँछु। खेलकुद। गोदावरी नगरपालिकाले एक वडा एक खेल मैदानको अवधारणा अनुसार खाली जमिनको उपलब्धता अनुसार प्रत्येक वडामा खेल मैदान निर्माण गरेको छ। त्यसै गरी वडा नम्बर 10मा निर्माण सुरु गरेको गोदावरी खेल मैदान निर्माण काम अन्तिम चरणमा पुगेको छ। यसका साथै नगरपालिकाले खेल क्षेत्रको विकासका लागि मेयर कप लगायत अन्य थुप्रै खेलकुद प्रतियोगिताहरू आयोजना गरेको छ। ज्येष्ठ नागरिक। गोदावरी नगरपालिकाले नगरपालिकाको 14वटै वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र निर्माण गर्न योजनालाई दृढतापूर्वक अगाडि बढाएको छ। जस अन्तर्गत वडा नम्बर 14मा यो केन्द्र निर्माण काम भएको छ। अनुभवका खानी ज्येष्ठ नागरिक जिउँदो इतिहास हुन्। उहाँको सम्मान गर्नु, उहाँलाई स्वस्थ राख्नु हाम्रो दायित्व र कर्तव्य दुवै हो। त्यसैले गोदावरी नगरपालिकाले बजरबारी अस्पतालमा उपचार गर्न आउने 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई औषधि खरिदमा छुटको व्यवस्था मिलाएका छौँ। दम लगायत श्वास प्रश्वाससँग सम्बन्धित रोगका बिरामी ज्येष्ठ नागरिकलाई बजरबारी अस्पतालमा अक्सिजन खरिदमा छुटको व्यवस्था गरेका छौँ। यसका साथै उहाँहरूका लागि नगरपालिकाले थप सेवा सुविधाको समेत व्यवस्था गरेको छ। ज्येष्ठ नागरिक जो दीर्घरोगी हुन्छ उहाँलाई घर घरमै पुगेर निःशुल्क औषधि वितरण गरेका छौँ। अपाङ्गता भएका ज्येष्ठ नागरिक र अन्य उमेर समूहका अपाङ्गता भएका पनि घर घरमै पुगेर अपाङ्गता कार्ड वितरण गरेका छौँ। तालिम उद्यम। गोदावरी नगरपालिका सदर र भवन निर्माणलाई मात्रै विकासको सूचक मान्दैन। आर्थिक रूपमा आत्मनिर्भर र सक्षम जनशक्ति बिना पूर्वाधार निर्माणको विकासले सहरलाई समुन्नत र सम्पन्न बनाउन सक्दैन भन्ने हाम्रो ठहर छ। त्यसैले नगरपालिकाले गोदावरी उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरी युवाहरूलाई उद्यमी बनाउन 1 महिनादेखि 2 वर्षसम्मको तालिमको व्यवस्था गरेका छौँ। यसै तालिमको व्यवस्था गर्नुका साथै मुख्य उद्देश्य जागिर खोज्दै हिँड्ने नभई आफै रोजगारी सिर्जना गर्न सक्ने जनशक्ति निर्माण हो। यस्ता तालिमबाट लाभान्वित हुनेमा महिला दिदीबहिनीहरूलाई प्राथमिकता दिएको छ। यसका साथै नगरपालिकाले पशुपालन व्यवसायमा लागेका युवाहरूलाई अनुदानको व्यवस्था गरेको छ। कृषिमा विशेष गरी युवाहरूलाई आकर्षित गर्न विशेष योजनासहित नगरपालिका अगाडि बढेको छ। कृषि औजार खरिदमा अनुदान प्रदान गरेका छौँ। गोदावरी नगरपालिका नयाँ नगरपालिका भएकोले चुनौती र अप्ठ्यारोका बीच थुप्रै सम्भावना र अवसर छन्। ती सम्भावना अवसरको अधिकतम प्रयोग गरेर नगरवासीको जीवनयापन दिनचर्या सहज बनाउने किसिमको विकास निर्माण हाम्रो प्राथमिकता र आवश्यकता हो। नगरवासीलाई शिक्षित, असल, जिम्मेवार, क्षमतावान, बौद्धिक र विवेकशील बनाउन नगरपालिकाले कुनै कसर बाँकी राख्ने छैन। अन्त्यमा गोदावरी नगरपालिकामा यस्ता समृद्ध र जीवन्त सहर बनाउनको लागि सबैको साथ, सहयोग र रचनात्मक आलोचना र टिप्पणीको अपेक्षा गर्दछु। गोदावरी नगरपालिकामा शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायतका क्षेत्रमा उपलब्धि हासिल गर्न सहयोग गर्नुहुने नगरवासी, बुद्धिजीवी सबैमा धन्यवाद व्यक्त गर्दछु। नमस्कार।